गर्ने बेलामा मेरो मान्ने।
यहाँ नहीं चलती।
यो ठगी यहाँ चल्दैन। त्यसकारण
प्रभु प्रसाद को
प्रभु प्रसादलाई आफ्नो
अपना मान करके अपमान और
मानेर अभिमान र अपमान गर्नु।
बाबा शब्द कहाँ भी भूलो नहीं।
वाह बाबा भन्ने शब्द कहीँ पनि नबिर्स।
बाबा शक्ति दी है,
बाबाले शक्ति दिनुभयो, बाबाले बुद्धि दिनुभयो, बाबाको कार्य हो, बाबाको सेन्टर हो।
बाबा का कार्य है, बाबा का सेंटर है, बाबा की ये सारी चीजें।
यो सबै चिज बाबाको हो, बाबाका हुन्।
ऐसे नहीं समझो मेरा
यस्तो नसम्झिनु कि यो मेरो सेन्टर हो,
हमने सेंटर बनाया,
मैले सेन्टर बनाएँ, मेरो अधिकार हो।
हमारा कहाँ से है?
मेरो कहाँबाट आयो यो शब्द?
है क्या आपका कुछ?
केही छ मेरो भन्ने केही छ? छैन।
बच्चे ऐसे नशा दिखाते,
धेरै बच्चाहरूले यस्तो नसा देखाउँछन्
हमने सेंटर का मकान बनाया है तो हमारा
कि मैले सेन्टरको लागि घर बनाए त मेरो अधिकार छ, तर कसको सेन्टर बनायो त?
लेकिन बनाया किसका सेंटर? बाबा का सेंटर।
बाबाको बनायो नि, हैन? बाबाको हो नि सेन्टर।
तो जब बाप को अर्पण कर
त्यो जब बाबालाई अर्पण गरिसकेपछि मेरो भन्ने कहाँबाट आयो त?
मेरा कहाँ से है?
मेरो भन्ने कहाँबाट आयो?
है मेरा
मेरो भन्ने केही छ कि अलिअलि छ?
थोड़ा थोड़ा है, नहीं है। देखना,
छैन। हेर्नु, विचार गर्नु।
जब बुद्धि बदलती है ना, फिर कहते हैं ये तो मेरा है ही, मेरे मेरे ने मैला किया,
जब बुद्धि बदलिन्छ नि कि यो मेरो हो, मेरो भन्ने हुन्छ र मेरो मेरो भनेर मेराले नै मैलो बनायो।
जब ब्राह्मण बने
जब ब्राह्मण बन्यौँ
तो ब्राह्मण जीवन का पहला
त्यो ब्राह्मण जीवनको पहिलो
बाप से वायदा है।
बाबासँग बाचा छ।
याद है क्या वायदा है?
याद छ त्यो बाचा के थियो?
बच्चे, मैं आपकी सदा साथ।
बाबाले भन्नुहुन्छ, म तिम्रो सधैँ साथमा छु।
Om Shanti.
Om Shanti.
Avyakt signals.
अव्यक्त इसारा।
In order to pass in the final test,
final टेस्टमा pass हुनको लागि, परीक्षामा पास हुनको लागि परख्ने शक्तिलाई बढाउँ।
increase the power to discern. A Mahavir means one who is always a conqueror of Maya.
Mahavir भन्नाले त्यो हो जो जहिले पनि मायामाथि विजय प्राप्त गरेको हुन्छ।
A Mahavir is never afraid of Maya, but challenges her.
Mahavir कहिले पनि मायादेखि डराउँदैन, तर च्यालेन्ज गर्दछ, खबरदार गर्दछ।
No matter what form Maya comes in,
Maya जुनसुकै रूपमा आए पनि परख्नेको शक्ति प्रयोग गरेर त्यो आत्माले मायालाई चिन्नेछ र त्यसमाथि विजय प्राप्त गर्नेछ।
with the power to discern, they will discern Maya and victorious. They will discern Maya coming from a distance.
त्यो आत्माले मायालाई चिन्नेछ, परैबाट चिन्नेछ मायालाई।
The sharper your power to discern becomes, you will be able to discern Maya from a distance
जति हाम्रो यो छुट्याउन सक्ने क्षमता बढ्दै जान्छ, त्यति नै हामीले मायालाई टाढैबाट चिन्न सक्छौँ र मायालाई टाढैबाट भगाउन सक्दछौँ।
and chase her Om Shanti.
Om Shanti. अव्यक्ति परिवारमा हजुरहरूलाई स्वागत छ।
Today is 17, creating heaven inside ourselves.
आज 17औं दिन हो, आफूभित्र स्वर्गको निर्माण गर्नु,
Fortune in Now we will listen to Mohini Didi.
पवित्र संसारमा रुल गर्ने भाग्य, राज्य गर्ने भाग्य। अब हामी मोहिनी दिदीबाट सुन्नेछौँ।
Everyone.
Om Shanti सबैलाई।
So everyone is in heavenly feelings, right?
सबैजना स्वर्णिम अनुभवमा हुनुहुन्छ, स्वर्गको अनुभवमा हुनुहुन्छ।
After listening to the few words during meditation,
मेडिटेसनको केही शब्दहरू सुनेर अघिको
and just creating that awareness,
र भित्र एउटा स्मृति बनाउँदाखेरि र त्यहाँ एउटा नसाको अनुभव गर्यो भने
it has a lot of power.
र भित्री एकदम शक्ति, धेरै धेरै शक्ति भित्रैबाट
The quality of our purity
हाम्रो पवित्रताको quality
is that it naturally changes into divinity.
Naturally प्राकृतिक रूपले यो दैवी रूपमा परिवर्तन भएको हुन्छ।
I was thinking Brahma Baba
मैले सोचिरहेकी थिएँ कि ब्रह्मा
on his, he sat in front on and
Baba जब गद्दीको अगाडि बस्नुहुन्थ्यो, गद्दीमाथि
there was a picture of Sri Krishna on one side.
त्यहाँ श्रीकृष्णको पिक्चर थियो एकतिर।
This is what I am going to become tomorrow.
म भोलि यो बन्दैछु, अर्थात् म Krishna बन्दैछु, उहाँले त्यो पिक्चर देख्नुहुन्थ्यो
Every time he would see the picture, this is what I am going to become tomorrow.
अनि म भोलि यही बन्न गइरहेको छु भन्नुहुन्थ्यो।
So how many of us have that intoxication
र हामी मध्ये को कोमा त्यो नसा छ कि भोलि म यस्तो बन्दैछु, भोलि देवी देवता बन्दैछु भन्ने जुन नसा को कोमा छ हात उठाउनुहोस्।
that I am going to become a devotee tomorrow? Can I see? How many? Let me see hands.
त्यस्तो नसा, बाबाको जस्तो नसा हुनु पर्यो, नक्कली नसा होइन।
Everyone, right? Baba says, Baba asks something, everyone raises hands.
सबैमा त्यो नसा छ होइन। जब बाबाले केही प्रश्न सोध्नु भने सबैले हात उठाउँछन्, सबैलाई बधाई छ त्यसको लागि पनि, हात त उठाउनु भयो कमसेकम।
So congratulations for that also. But to have that experience
तर त्यो अनुभव हुनको लागि 1 घन्टासम्म अनुभव हुनको लागि 2 घन्टा अनुभव हुने कुरा अर्कै फरक कुरा हो।
or 2 hours is different. But what is needed now, that consistent.
तर वास्तवमा आवश्यक के पर्दछ त भन्दा अहिले निरन्तर रूपमा हुनु पर्यो, consistent हुनु पर्यो।
Because how and saints, sages, they also live the life of purity.
साधु सन्तहरूले पनि पवित्रताको जीवन त बिताउनु भयो।
And Baba praises their purity, but that their purity supports Bharat.
बाबाले उनीहरूको पवित्रतालाई बाबाले कति प्रेज गर्नुहुन्छ, कति प्रार्थना होइन बाबाले वर्णन गर्नुहुन्छ, तर त्यसले भारतलाई बचाएको छ।
But purity, soul consciousness, remembrance of one,
तर हाम्रो पवित्रता जो आत्माभिमानीको र बाबालाई याद गर्ने मन र बुद्धिलाई एउटामा एकमै केन्द्रित गर्नु, यो यस्तो पवित्रताको, हाम्रो पवित्रताको Quality यस्तो छ कि यसले यसलाई दैवीय बनाउँदछ, हाम्रो जीवनलाई दैविक बनाउँदछ, देवता बनाउँदछ।
So the quality of our purity, which changes into divinity. And we know that today Baba said,
र हामीलाई थाहा छ कि आज पनि बाबाले भन्नुभयो मुरलीमा कि
you are becoming worship worthy.
तिमी पूज्य बन्दैछौ।
It's so much different these days.
आजभोलि
There are many, many
धेरै कुराहरू हामीले सुनिरहेका छौँ।
human gurus, and
त्यहाँ धेरै धेरै मनुष्य गुरुहरू छन्, उनीहरूलाई पनि पूजा गर्दछन्, उनीहरूको खुट्टा पनि पूजा हुन्छ।
their feet, their they really worship them.
उनीहरूले साँच्चै मनुष्यले उनीहरूलाई पूजा गर्दछन्।
But that is in Iron Age, right?
त्यो त एउटा आइरन एज कलियुगको कुरा हो।
But in the beginning of copper age, worshipping
तर द्वापर युगको सुरुमा जो पूजा गर्ने तरिका थियो त्यो एकदमै उच्च थियो, एकदम दैवी थियो र हामी ती आत्माहरू थियौँ, जो देवी देवता थियौँ।
highest ones and charitable divine ones, and we are those souls, right? So it's so interesting to think how every single thought
र यो हामीले सोच्दाखेरि पनि हामीलाई अचम्मै लाग्दछ कि कस्तो मेरो एउटा हरेक विचार जुन यो सांसारिक भनौँ न भौतिकतिर पनि गइरहेको छ।
is going into the physical system, every thought. Nothing you can say hasn't gone in the world. So when we are attentive, then we know
हामीले सोचेका सबै कुराहरू यो प्रकृतिमा फैलिएको हुन्छ।
that when we look at those in temples,
जब हामीले मन्दिरमा जब मूर्ति देख्दछौँ भने उनीहरूको आँखा, हात, खुट्टा
their eyes, their hands, feet, everything is worship worthy.
हरेक चिज एकदम पूजनीय छ।
People will touch the eyes and then touch their eyes, they will touch their
मान्छेहरूले देवी देवताको आँखा छोएर आफ्नो आँखा छुन्छन्, खुट्टा छोएर आफूलाई छुन्छन्। त्यति पूज्य हुन्छन् देवी देवताहरू।
I'm just saying, think about it and create that experience that a worshipper.
र त्यसको चिन्तन गरौँ र आफूलाई त्यस्तो अनुभव गरौँ कि म पूजनीय आत्मा हुँ।
On one side, I see Brahma Baba.
र एकातिर ब्रह्म बाबाले भन्नु गर्नुहुन्थ्यो, सेवा कसैबाट नलिनु भनेर भन्नुहुन्छ बाबाले।
Don't take from anyone, right? You cook yourself, you do yourself.
आफ्नो खाना आफै बनाऊ, हरेक चिज आफ्नो लागि आफै गर भन्नुहुन्छ Brahma बाबाले।
And that's very easy in USA, right?
त्यो अमेरिकामा त धेरै सजिलो छ होइन, किनभने यहाँ सहयोग पाइँदैन कि सबै कुरा आफैले गर्नुपर्ने हुन्छ होइन।
Because you don't get much help. You have to do. But on the other side, you what you are becoming.
तर अर्कोतिर हेऱ्यौँ भने अर्कोतिर मैले त्यति साधारण कार्य गरेको छैन, अर्कोतिर म के बनिरहेको छु भविष्यमा।
Can be a lot of discussion on words, sweetness.
आजभोलि विगत केही समयमा मधुरताको धेरै चर्चा चलिरहेको थियो।
Our sweetness is so natural.
हाम्रो मधुरता भनेको यस्तो नेचुरल प्राकृत हुन्छ कि धेरै धेरै व्यक्तिहरू एकदम मिठो त बन्न चाहन्छन्, तर वास्तविक हुँदैन उनीहरूको मिठास।
A lot of people try to be sweet, but it doesn't real, right? Our care for each other.
हाम्रो एकअर्कोलाई जुन प्यार गर्दछौँ, जुन मलाई जो स्पिरिचुअल sympathy होइन, आध्यात्मिक सहानुभूति भन्ने शब्द सुनेर मलाई चाहिँ एकदम मलाई मन पर्यो।
I really like this word of spiritual sympathy, because that really what is spiritual sympathy? Our sympathy is I poor, I can help you, and not external.
वास्तवमा हाम्रो सिम्पेथी, हाम्रो सहानुभूति भनेको spiritual हो, आत्मासम्म सम्बन्धित हो होइन। यस्तो होइन कि हाम्रो कि तिमी गरिब रहेछौ, अलिकति कपडा लगाऊ, खाना खुवाऊ, त्यो बाहिरी कुरा होइन।
But our sympathy is to the soul, spiritual
हाम्रो सहानुभूति भनेको त्यो आत्मालाई जुन आध्यात्मिक जुन यात्रा छ तिनीहरूलाई सहयोग गर्ने हाम्रो लक्ष्य हुन्छ।
and also those who are not on journey,
जो यात्रामा छैनन् कि उनीहरूलाई पनि हामीले inspire गर्नुपर्छ, प्रेरणा दिनुपर्छ।
inspire them wherever on their journey, physical.
उनीहरू जुनसुकै जर्नीमा, जुनसुकै यात्रामा किन नहुन्, चाहे फिजिकल हुन्, चाहे आध्यात्मिक, चाहे भौतिक हुन्,
Now they have to see the path further, that is to accomplish, to become perfect.
उनीहरूले पनि त त्यो बाटो देख्नु पर्दछ र उनीहरूले त्यो प्राप्ति गर्न सक्नुपर्दछ आफ्नो जो लक्ष्य छ।
I know there is a lot of attention on words.
मलाई थाहा छ त्यहाँ धेरै धेरै हामीले ध्यान दिनुपर्छ शब्दहरूमा।
We have to read Murli
हामीले मुरली बिहान पढ्नु पर्दछ।
God's versions, right?
हामी ईश्वरको महावाक्य हामी बोल्दछौँ,
But also if we use the words, ordinary words,
तर हामीले
and then we speak God's words,
ती नै शब्दहरू प्रयोग गऱ्यौँ भने भगवानको शब्दहरू हामीले बोल्यौँ र त्यसमा जुन प्रभाव छ, जुन इम्प्याक्ट छ, त्यो पर्सेन्टेजको आधारमा हुन्छ।
and the trust we in person. So we keep reminding ourselves that this is for God's version.
त्यसकारण हामीले आफूलाई याद दिलाइरहने यो मुख बाबाको ज्ञान सुनाउनको लागि प्रयोग भयो भनेर सम्झिनु पर्दछ।
So then every word during day we speak amongst ourselves has polite, sweet, respect,
अनि त दिनभरि हामीले बोल्ने जुन शब्दहरू छन् एक आपसमा हुँदाखेरि हाम्रो एकदमै respectful होइन, मधुरता हुनु पर्यो, एकदम अरूलाई सम्मानजनक हुनु पर्यो।
meaning respect. And whole magic is in the eyes, right?
र त्यसको सबै कुराको म्याजिक, त्यसको मुख्य के छ भन्दा आँखा,
Baba mentions about Lakshmi Narayan in Delhi.
आइज होइन।
So when I was of journalism,
बाबाले भन्नुभयो, लक्ष्मीनारायणको मन्दिरको बारेमा कुरा गर्नुभयो।
just next door to that temple, and I had love for those statues of Lakshmi Narayan.
जब म मेरो कलेजको उतापट्टि त्यो मन्दिर थियो, Laxminarayan मलाई धेरै मन पर्दथ्यो।
I will go there. First I will go look at them, all beautiful marble statue.
पहिला म लक्ष्मीनारायणमा जाँदथेँ र उनीहरू धेरै टल, एकदमै अग्लो मार्बलले बनेको होइन लक्ष्मीनारायणको थियो, मूर्ति थियो।
Yeah, but their eyes were so beautiful. So I will go, I take then I will go to college.
उनीहरूको आँखा धेरै धेरै राम्रो थियो। मैले गएर उनीहरूबाट दृष्टि लिन्थेँ अनि म कलेज जान्थेँ।
But that's what we are becoming, right?
हामी त्यो बन्न गइरहेका छौँ नि होइन, हामी लक्ष्मी नारायण या त श्रीकृष्ण Radha.
We are Sri Krishna. And Baba used to have so much super joy.
र बाबा आफ्नो अतीन्द्रिय सुखमा हुनुहुन्थ्यो, ब्रह्म बाबा।
So you must have noticed when Baba was and one of used to dance.
के तपाईँहरूले अनुभव पनि गर्नुभयो होला कि बाबाले जब मुरली पढ्नुहुन्थ्यो, एउटा औँला बाबाको नाचिरहेको हुन्थ्यो।
It's like the joy
बाबाको एउटा औँला त्यो भनेको के भने जोय, बाबाको मुरलीमा आएको Joy होइन।
in the head. Soul consciousness, but other is
एकातिर बाबाको आत्माभिमानी पनि हुनुहुन्छ, तर हाम्रो सबै जुन कर्मेन्द्रियहरू छन् तिनीहरू
all sense also go beyond the physical experience and experience something from deeper within the self.
एकदम आफ्नो इन्द्रिय सुखभन्दा बाहिर गएर एकदम गहिरो सुखमा झुमिरहेका हुन्थे।
And that we call the super sense of joy.
त्यो नै super senses अथवा अतीन्द्रिय सुखको कुरा हो।
So I think that 2 years of confluency,
त्यसकारण यो 2 वर्ष
let us be this super sense of joy. Let us be all the time.
अब हामी जति बाँकी छ, यो सङ्गम युग छ, त्यसमा हामी सुपर senses Joy अर्थात् अतीन्द्रिय सुखमा बस्छौँ।
Everything, every sense organ. I love when they say everything goes in the body, right?
हाम्रो हरेक चिज हाम्रो शरीरमा जान्छ होइन, हाम्रो हरेक विचार हाम्रो शरीरमा जान्छ।
Every thought goes in the matter, whether or unlimited matter, and it comes back.
या त यो शरीरमा होस् या त पुरा प्रकृतिमा होस्, यो फेरि जे सोच्छौँ हामी त्यो फर्केर आउँदछ।
I like, we are in this US meeting, and I Kiran was helping
हामी युएसको मिटिङमा छौँ कि किरण दिदीले हामीलाई बाबाको यज्ञ
the guidance for operating. And now, of course, this organization.
कसरी चलाउने भन्ने कुरा जुन गाइड पढिरहनु भएको थियो दिदीले, मलाई धेरै राम्रो लाग्यो।
And I thought that these are ruling sanskars, right?
यो सबै के हुन् त भन्दा हाम्रा रुलिङ संस्कार, हामीले राज्य गर्ने संस्कार बनिरहेका छन्।
And I always remember Eric always reminds us that
र मैले जहिले पनि याद गर्दछु, जब brother Eric भाइले जब हामीलाई सम्झाउनुहुन्छ, याद दिलाउनुहुन्छ कि
you can only be peaceful if you do everything in the right way.
Brother एरिकले हामीलाई सम्झाउनुहुन्छ, हरेक कुरा हामीले सही तरिकाले गऱ्यौँ भने हामीलाई शान्ति हुन्छ, नभए कुनै पनि रङ तरिकाले गऱ्यौँ भने
Anything you can't you peace, but then you will never peace, right?
त्यो कहिले पनि शान्ति मिल्दैन। तपाईँ शान्तिको अनुभव गर्नु बस्नुहुन्छ तर तपाईँलाई गाह्रो हुन्छ यदि नियममा गरेको छैन भने।
So we are
त्यसकारण
today's our homework is that about ruling,
हाम्रो जुन आजको होमवर्क छ, हामीले भोलिको पवित्र दुनियाँमा राज्य गर्ने सम्बन्धी, र हामीले त्यो नयाँ संसार बनाइरहेका छौँ।
and we are establishing it, whether it is our operating guidelines, whether it is our
हाम्रो operating guide होस् या त हाम्रो charter plan होस्, चाहे अन्तर्राष्ट्रिय म्यानुअल किन नहोस्, उहाँहरूले धेरै काम गर्नुभएको छ, धेरै homework गर्नुभएको छ।
whether it's international procedure manual, whatever. A lot, but I remember international procedure, myself, Ken, and one other person spent days and weeks, a year,
जब हामीले अन्तर्राष्ट्रिय हामीले जुन नियम कानुन बनाएका थियौँ, त्यसमा हामीले रात दिन लगाएर त्यो
to see that everything of Baba's Yagya,
हामीलाई एक वर्ष लागेको थियो त्यो बनाउनको लागि, ती बाबाको हरेक कार्यमा सहयोग मिलोस् भनेर।
that tomorrow it
र भोलि कुनै घटना,
is like world constitution,
कुनै चिज भोलि केही भयो भने त्यो नियमहरू भनेको ब्रह्मकुमारीको विश्वको संविधान जस्तो भन्दछ।
benefactor of the world.
हामी त भनेको
So keep reminding ourselves of our new
र हामीले आफूलाई याद दिलाउने हाम्रो नयाँ राजधानी कसरी स्थापना भयो र
being accurate, being clear, being honest.
बाबाले यसलाई तयारी गरिरहनु भएको छ।
And of course, Baba today reminded nothing is mine, right?
र बाबाले आज हामीलाई याद दिलाउनु भयो कि मेरो भन्ने केही छैन।
So we have to present it to Baba. It's Baba's, but still,
हामीले बाबालाई
it is to Baba. When we were young Brahmins, Didi Manmohini was,
दिनुपर्दछ यो सबै कुरा। हामी सानो ब्राह्मण हुँदाखेरि दिदी मनमोहिनी हाम्रो In charge हुनुहुन्थ्यो।
he was right?
उहाँ धेरै एकदम पक्का हुनुहुन्थ्यो।
Really believe truth and honor.
उहाँले सत्य र
So any one of us took account, she will smile.
उहाँले सत्यमा विश्वास गर्नुहुन्थ्यो।
It's Baba's money, right? And I was telling Baba, he doesn't know, he knows what Baba's bhandara.
यो बाबाको पैसा हो, मैले गएर अकाउन्ट त्यहाँ बुझाउँछु, उहाँ हाँस्नुहुन्थ्यो।
When I was I don't give exact account, Baba knows.
मैले अकाउन्ट दिएँ, मैले एक्ज्याक्ट दिइनँ भने पनि बाबालाई त थाहा छ नि त।
Very interesting, very subtle.
यो एकदमै गहिरो कुरा हो।
And all these beautiful qualities of us manifest in ruling
र हाम्रो यो जो सुन्दर सुन्दर quality छ, जो हाम्रो राज्य गर्नको लागि नयाँ हैन, पवित्र दुनियाँको राज्य गर्नको लागि काम लाग्ने हुन्।
of your Om Shanti.
ओम शान्ति।
Om Shanti Didi, good evening.
Om Shanti दिदी, good Evening सबैजनालाई।
Hello everyone.
Hello.
I was just reflecting. You were so many different things and covering so many different aspects, but I also remember when I came to Baba, I became so intoxicated.
मैले यही चिन्तन गरिरहेको थिइनँ। म जब बाबाकोमा आएँ तर मलाई धेरै नसा थियो, मैले महसुस गरेँ।
I realized that I was actually one of the gods of the legends. Because the deities that are there in India, they're remembered in other civilizations as well. In fact, once I did a study and there were actually 26 civilizations, ancient civilizations that believed that our ancestors were divine beings, that the earth was heaven, the Garden of Osiris for the Egyptians, so they believed that their ancestors were divine.
अलिकति उहाँले भनेको clear सुनेको छैन।
So I became so, so intoxicated that stories of the gods,
मैले देवी देवताको कुरा सुन्दाखेरि म धेरै मलाई
I was one of them. I couldn't believe it.
नसा चढेको थियो कि म पनि तिनीहरूमध्ये एउटा हुँ, ती देवताहरूमध्ये म पनि एक हुँ भनेर मलाई नसा थियो।
But I was actually a being in the
Om Shanti, Brother Ken.
intoxicated.
Om Shanti.
Yeah. Past and future. When you realize
जब हजुरले रियलाइज गर्नुभयो, जब हजुर महसुस गर्नुभयो कि तपाईँ एउटा भगवान भगवती हुनुहुन्थ्यो भन्ने, तपाईँ देवी देवता थिए भन्दाखेरि हजुरलाई कस्तो अनुभव भएको थियो?
God you had been working, what did you feel when you first identified, wow, I'm one of them in the future and in the past?
हो, म त्यस्तो हुँ, त्यस्तो म देवी देवता हुँ, म यस्तो अनुभव भयो कि के अनुभव भयो बताउनुहोस् त।
How did that happen?
All of those who belong to deity religion,
जो देवी देवता धर्ममा सम्बन्धित छन् तिनीहरू भित्रबाट उनीहरूले खोजिरहेका हुन्छन् र उनीहरूले खोजिरहेका हुन्छन्।
They have that's why they inside they are seeking, they are, but I think all of us, when we hear, oh, I can be deity, I was deity, it immediately.
तिनीहरू पुजारी हुन्, तर उनीहरू र हामी देवी देवता भएको हुनाले हामीलाई कसैले देवी देवता छु भनेर भन्दाखेरि सबैलाई त्यही नसा हुन्छ कि सबैलाई त्यही अनुभव हुन्छ नि कि म देवी देवता थिएँ भन्ने।
I can, I'm sitting here, I have a beautiful soul surrounded. Everybody from inside. But for me, whenever I worship, I have a very traditional, extended family, like 30, 40 of us,
मेरो लागि जब मैले पूजा गर्दथेँ कि म धेरै पुरानो पुरानो र ठुलो परिवारकोमा थिएँ।
big temple with deities of all kinds, small deities, all deities, because all children have to worship, older people have to of gold, silver, all those kinds of.
हाम्रो टेम्पल मन्दिर थियो, धेरै ठुलो थियो, जहाँ हरेक प्रकारका देवी, साना ठुला सबै ठुल्ठुला देवी देवताहरूलाई पनि पूजा गरेका थिए। केटाकेटीले पूजा गर्नु पर्यो होइन, अलि ठुलो व्यक्तिले आफ्नै पूजा गर्नु पर्यो।
I remember
त्यसमा सुन चाँदीका मूर्तिहरू पनि थिए।
worshiping them, talking to them.
मलाई याद छ कि मैले उनीहरूलाई पूजा गर्दथेँ, उनीहरूसँग कुरा गर्दथेँ।
When
जब म ज्ञानमा आएँ, मैले जब मैले ज्ञानमा आएँ त मलाई यस्तो अनुभव भयो कि ओहो, यी त
I am my is, for a time we had to worship because you can't give up immediately. And it was a very long procedure to
मेरो यो म त यस्तो बन्दैछु भनेर केही समयसम्मको लागि त तिनीहरूलाई पूजा गरि नै रहियो, किनकि तुरन्त छोड्न त सकिएन र ती देवी देवताहरूलाई हामीले good by गर्नुपर्ने हुन्छ।
deity, you can't stop, not going to worship. This temple, they will be adopted. So we made trips to Haridwar, trips to Mathura, Sri Krishna there.
हामीले त्यो मन्दिर, त्यो मूर्तिहरूलाई
And
फर्काउनको लागि हामी विभिन्न मन्दिरमा गयौँ होइन, हामी हरिद्वारमा गयौँ कि कसले लैजान्छ त ती मूर्तिहरू भनेर, किनभने
So it was very worship. As soon as, but this is what I am, how can I worship myself? But on the other side, there was so much intoxication of this is what I am and this is what I am becoming.
त्यसकारण पछि त फेरि आफूलाई पूजा गर्न धेरै गाह्रो भयो, किन म त त्यही देवी देवता मेरो आफ्नो पूजा किन गर्ने भन्ने भएको थियो। र पछि गएर नसा धेरै चढ्यो कि म यो हुँ र म यो बन्दैछु भनेर वास्तवमा त्यहाँ ठुलो परिवर्तन आएको छ।
Definitely, I think it was a change, and not only, physically, but when we started pure food, and there are so many difficulties, you tell your own sister, I don't eat food cooked by you.
र जब हामीले पवित्र खाना सुरु गऱ्यौँ, त्यहाँ धेरै
Oh, you mean I am untouchable now?
त्यहाँ धेरै धेरै परिस्थितिहरू हुन्थे।
And I remember that it was so difficult, in to tell them, I mother, because alone, I could eat from her, very
जस्तै मैले आफ्नो खाना आफै पकाउँछु भन्दाखेरि समाजमा अब तिमीले मैले छोएको नखाने भनेर भनेर भन्दै थिएँ। तर हाम्रो घरमा त मैले आमा एक्लै हुनुहुन्थ्यो र मैले उहाँको हातको त खाएँ।
revisited. So I think this whole aspect of changing, and then I started writing.
तर र यो परिवर्तनको जुन कुरा छ, मैले लेख्ने गर्दथेँ र बाबाले भन्नुहुन्थ्यो कि
Baba used to say, on the top, I will write divine sister. So my sister gets very angry. I'm not divine sister. I am just your sister.
चिठी लेख्दाखेरि मैले माथि divine sister लेख्दथेँ।
On this, every word was like there was a reaction.
मेरो बहिनी उहाँहरूमा रियाक्सन थियो, म तिम्रो होइन होइन म दैवी बहिनी भनेर लेख्दाखेरि पनि उहाँहरूले विरोध गर्नुहुन्थ्यो।
So I think there is so much intoxication we have. We that made us strong.
र यी सबै कुराहरूले हामीलाई एकदमै बलियो बनायो।
Definitely, there was a very, very beautiful experience.
त्यहाँ वास्तवमा धेरै राम्रो अनुभव थियो।
And
Do you remember, I mean, I'm talking 70s in Madhuban, there were so many occasions that they deities and they had dances, and I remember
हजुरलाई याद छ? 70-80को कुरा हो, 1970-80को कुरा हो।
into trance, and it was such a special experience. And I mean, places
त्यतिखेर डान्स चलिरहेको हुन्थ्यो मधुबनमा।
they don't do it so much these days. The family was small in Madhuban. They had dressed deities and danced.
Madhuban सानो, परिवार सानो थियो, सबैजना उठेर डान्स गर्नुहुन्थ्यो।
yeah, Krishna will come and play.
तपाईँलाई याद छ? Krishna आउँथे, खेल्दथे, कृष्ण आउँदथे, खेल्दथे।
Krishna will come.
You all were able to enjoy it, but if you do not,
तपाईँहरूले धेरै इन्जोय गर्नुहुन्थ्यो।
Yeah, maybe. I remember saying we should always do something that reminds us of the golden age.
आजभोलि त्यसो गर्नु छ कि नै थाहा छैन। हामीले केही न केही गरिरहनु पर्छ कि सतयुगको याद दिलाउने खाले।
Practice in our centers that reminds us of the golden age. You were talking about Brahma
हजुरले भनिरहनु भएको थियो ब्रह्म बाबा उहाँसँग भएको जुन नारायणी नसा, Krishna बन्दैछु नारायण बन्दैछु भन्ने जुन नसा थियो, उहाँको जुन अतीन्द्रिय सुख थियो।
Nasha, he's going to become Narayan. And in fact, in Madhuban, I started
र मधुबनमा मैले धेरै वर्ष पहिला मैले अभ्यास गरेको थिएँ, किनकि त्यहाँ धेरै समय टाइम थियो।
years ago, because there was a lot of time between walking from Harmony House to cottages our meetings.
हार्मोनी हाउसबाट दादीको घटना जानको लागि समय मिल्दथ्यो।
There was so time
त्यो समयमा मैले चिन्तन गर्दथेँ।
during the meetings we were sitting there and talking. But I used to do a practice
मिटिङमा त हामी बसेर बसेर कुरा गरिरहेका हुन्थ्यौँ, तर मैले एउटा अभ्यास गरिरहेको हुन्थेँ कि यता
that I have at this moment my golden age sanskars.
they in still there.
मैले अभ्यास गर्दथेँ कि त्यतिखेर ममा सतयुगी संस्कार छ भनेर।
They're buried sanskars, but they are there.
त्यो संस्कारहरू म भित्र छन्, अरू अरू संस्कारले छोपेको मात्रै छ, ढाकेको मात्रै छ।
Was to become or access those golden age sanskars for 5 minutes, 10 minutes, you were saying 2 hours.
र सतयुगी संस्कारको जुन जुन अभ्यास गर्ने 10 minute 15 minute या त 2 घन्टाको कुरा त म गर्न सक्दिनँ, तर छोटो अभ्यास चाहिँ मैले गरेको थिएँ।
I didn't get to that stage. But some of the practices were, I sense something. What are the words in the golden age? What words won't be there? What words will be there? And as you said, purity becomes divinity.
सतयुगमा के हुन्छ, कस्तो हुन्छ, के हुन्छ भन्दाखेरि हजुरले भन्नुभयो दैवी बन्दछ सबै कुराहरू।
This idea of being perfect for 5 minutes and then 10 minutes and then 20 minutes, I think it's reachable.
5 minute, 10 minute, 20 minute पनि हामी पर्फेक्ट बन्यौँ भने पनि फाइदाजनक छ।
Do you have that experience sometimes that you just become, you're not thinking too much, you're not especially not thinking words that don't exist in the golden age, but you're just feeling bliss, actually.
कहिलेकाहीँ तपाईँलाई यस्तो लाग्छ कि केही नसोचेको अवस्था र कहिलेकाहीँ तपाईँले ब्लिसफुल आनन्दको अनुभव गरेको अनुभव हुन्छ।
Experience being or accessing your golden age sanskars.
हजुरलाई कस्तो अनुभव छ? आफ्नो सतयुगी संस्कार को अनुभव गर्नुभएको छ?
I think not only in silence,
किनकि त्यो संस्कारले हामीलाई तानिरहेको हुन्छ, शान्तिमा मात्रै होइन कि
very blissful, super senses, blissful, content.
गहिरो भित्र एकदमै अतीन्द्रिय सुख र आनन्दको अनुभव हुन्छ।
So to think or interact in an ordinary way, because everything goes on, no, as you said,
र र हामी एकदम साधारण तरिकाले हामीले बोल्ने थिएन, होइन?
and talking golden age for us also is doing everything
जस्तो कि साधारण टेक्नोलोजीमा कुरा काम गरेर सतीको कुरा गर्ने गर्छौँ।
in what change are, but internally full.
अहिले पनि त्यस्तै त छ नि, हामी सतीको कुरा गरिरहेका छौँ, तर हामी जस्तो छौँ जे छौँ र भित्रबाट एकदम संस्कारले तानिरहेको हुन्छ, दैवी संस्कारले, कि बिहानको समय भनेको राम्रो समय हो।
I find that so I wake up, I just sit
म उठ्दा बित्तिकै म बस्दछु बाबाको यादमा कि त्यहाँ बाबाको खिचाव, अर्थात् बाबाले मलाई तान्नुहुन्छ माथिबाट, जस्तो कि एकदमै आनन्दको अनुभव हुन्छ।
so silence of joy, of but also trying to catch signal from Baba, what he wants us to do at time.
बाबाबाट मैले होइन, बाबाको इसारा पनि मैले प्राप्त गर्न खोजिरहेको हुन्थेँ कि बाबाले के चाहनुहुन्छ त।
Everyone is the leaders guide them, what is
यति यो समयमा सबैले एउटा लिडरलाई खोजिरहेका छन् र
lot of but internally we should be all. So of course it's late, but enjoy even 2 hours or so between very beautiful time.
सेवा त भइरहेको छ, तर भित्रबाट हामी के बन्ने त, भित्रबाट हाम्रो स्थिति के हुनुपर्दछ त भन्दाखेरि आजभोलि मैले 3 देखि 5 बजेको जुन अवस्था समय छ त्यसमा मैले धेरै इन्जोय गर्दछु।
Yeah, whether in Peace Village or even in New York, because from every window you can see a lot of greenery and very, very beautiful.
त्यो त सबभन्दा उपयुक्त समय हो, piece village होस् या New York होस्, किनकि हरेक झ्यालबाट बाहिर एकदमै
Baba is pulling us.
हरियाली देखिरहेको हुन्छ।
Our sanskars, but Baba is waiting
बाबाले हामीलाई तानी पनि रहनु भएको छ, हाम्रो संस्कार त छँदैछ र बाबाले पर्खिरहनु भएको छ यिनीहरू
to be ready, right?
You said that purity becomes divinity.
ready हुन् भनेर। तपाईँले भन्नुभयो कि पवित्रता
That's such a beautiful phrase. Baba said in today's our desires for the things he was talking about clothes and food and things.
दिव्यता बन्दछ। बाबाले आजको मुरलीमा भन्नुभयो कि हामीमा, बाबाले भन्नुभयो कि तिमीले केही खाने इच्छा, लगाउने इच्छा हुनु हुँदैन भन्नुभयो।
If we do, if we do all that, we
यदि हामीले त्यो यहाँ गऱ्यौँ भने हामीले सतयुगमा कम प्राप्त गर्दछौँ।
so our purity actually demands the pure world.
हाम्रो पवित्रताले नयाँ पवित्र संसारको
So we do things in such a way that we're not receiving now, so that we're even we stop too much now, like the physical world and the results of our actions, so that we have more
demand गरिरहेको छ। वास्तवमा हामीले प्राप्त गरिरहेका छैनौँ, हामीले जम्मा गरिरहेका छौँ। हामीले पुरानो दुनियाँको enjoy गर्न त छोड्यौँ र तर हामीले पवित्र कर्म गरिरहेका छौँ।
pure karma, as you said, that demands a pure world.
जस्तो हजुरले भन्नुभयो कि
Our purity produces a pure world.
हाम्रो पवित्रताले नै नयाँ संसार बनाउँदछ।
What do you say?
No, when there is purity, whatever is for your body, you get it.
हजुरलाई कस्तो लाग्दछ? जब त्यहाँ पवित्रता हुन्छ,
You don't need desire.
जहाँ पवित्रता हुन्छ त्यतिखेर हाम्रो शरीरलाई चाहिने सबै कुरा उपलब्ध हुन्छ।
But of course, as you said, live a comfortable life, not luxurious life, because you have to be comfortable, but like luxury, decoration, even our
तर हजुरले भन्नुभयो हाम्रो जीवन एकदम एकदम राम्ररी चल्नु पर्दछ, तर हाइफाई होइन, एकदमै होइन, धेरै हामीलाई चाहिएको छैन।
simple. So definitely, I think Baba, whatever is needed, somebody, so I wish I had that, whatever is needed, it just comes.
हाम्रो हरेक कुरा सफा हुनु पर्यो होइन। तर हामीले
Somebody just feels like,
कहिले आवश्यकता पर्यो भने आइ नै हाल्दछ, तर हामीले इच्छा राखेर गर्नु हुँदैन, इच्छा राख्नु हुँदैन।
so desires, and we don't need anything, right?
र हामीलाई के चिजको आवश्यकता छ र?
Whenever people ask me, what do you need? I say, oh, give me 24 hours because I don't need anything.
जब मलाई सोध्दछन् कि हजुरलाई के आवश्यकता छ,
What do we need? Do we need anything? We have everything, right?
हामीसँग सबै छ, हामीलाई के चाहिन्छ र, होइन?
In golden age,
सतयुगमा
yeah, as you were mentioning yesterday, not attract of our costumes and
तपाईँले भने जस्तै, हिजो भने जस्तै कि त्यहाँ हाम्रो हैन कपडा र गहनामा एकदम आकर्षण हुन्छ।
they definitely see, vision which people can get through our eyes and our presence.
अहिलेको मान्छेहरूले त्यसको Vision उनीहरूले प्राप्त
That is very important.
Yeah, it's so lovely to all of these things.
गर्नु त्यो कुरा ठुलो छ।
And in fact, last sleep after the meeting, I was so thinking about this.
यो कुराहरू हिजो म सुत्नै सकिनँ होइन, यसो सोच्दा सोच्दै
But Baba says that babies are satopradhan, right?
बाबाले भन्नुभयो बच्चाहरू सतोप्रधान छन्, हुन्छन्,
Because at that stage, let's say until they're 6 months old, they have no idea of their surroundings.
किनकि त्यो
They don't know where their hand finishes and their mother's hand starts, right? They feel that everything is one. I have a feeling that in the golden age, there's no sense of separation.
मलाई पनि त्यस्तो अनुभव हुन्छ कि सतयुग भनेको कुनै
So we are just part of one beautiful big tapestry, as Judy Johnson was saying in the commentary.
सतयुगमा
How do you feel? I mean, we are, this idea we are one. It's not that everything's omnipresent, but we are part of one thing, and that's beautiful.
हामी एकदमै एउटै छौँ,
Feel.
That's interesting concept.
एउटाको हौँ जस्तो जुन अनुभव, त्यो धेरै राम्रो तपाईँको विचार हो।
I think we should contemplate more on it.
त्यसमा मैले चिन्तन गर्न जरुरी छ र तपाईँले भनेको कुरा धेरै राम्रो सोच्नुपर्ने कुरा जस्तो लाग्छ।
Really, very beautiful to think. You know, which is experienced, not like my family, this one's family, and Krishna and Radha's families will be separate.
जस्तो कि म आफैमा पूर्ण छु, सम्पूर्ण छु, यो परिवार त्यो परिवार भन्ने कुरा हुँदै Krishna
But the way Radha Krishna plays and they together, they are from and then Baba said they are from two different families.
र राधा उनीहरू छुट्टा छुट्टै परिवारको छन् भन्नुहुन्छ, तर उनीहरू वास्तवमा एकै परिवारको जस्तो गरेर व्यवहार गरेको नि त।
Whole Rasa of and gopis show that oneness and harmony and
तर गोपी राधा कृष्ण, गोपी गोपिका यिनीहरूले एकै हौँ जस्तो उनीहरूले व्यवहार गरे होइन।
togetherness. Them dancing.
उनीहरूलाई सधैँ डान्स गरेको देखाएको छ होइन।
We are also dancing, but
हामी पनि डान्स त गरिरहेका छौँ तर भित्री रूपमा होइन।
Yes, indeed.
1 second to get dance started.
हामीलाई एक सेकेन्ड लाग्छ डान्स सुरु गर्नको लागि।
Okay, so we can.
Sister Bhumi is doing things when she is busy, and she's dancing and singing, and I know she's trying to make her energy lighter.
Sister Bhumi, Sister भूमिले धेरै कार्य गरिरहनु भएको हुन्छ, तैपनि उहाँ डान्स गर्नुहुन्छ, उहाँ गीत गाउनुहुन्छ।
Runs.
अनि त्यसपछि मलाई लाग्छ उहाँले आफूलाई शक्ति फेरि
Let's dance in our dreams this evening.
शक्ति निकाल्नको लागि।
So thank you. I think now we can see the homework for tomorrow.
र हस्, अब हामीले होमवर्क पढौँ, आज सबै डान्स गरौँ है त।
Yeah, you can.
नयाँ कन्सेप्ट ल्याउनु भएकोमा धन्यवाद छ है त। भोलिको लागि होमवर्क छ।
So the fortune of ruling in the pure world.
पवित्र दुनियाँमा राज्य गर्ने भाग्य।
Today I practice golden age sanskar,
आज मैले सतयुगी यो सतयुग संस्कारको अभ्यास गर्नेछु
wearing the tilak of self-sovereignty. Today I practice the golden age of wearing the tilak of self-sovereignty by taking every step and breath
कि विश्व राज्यको तिलक लगाउने। आज मैले स्वराज्यको तिलक लगाउनेछु र हरेक कदमलाई र हरेक श्वासलाई एकदम सजिलो तरिकाले प्रयोग गर्दै
with ease.
We Madhuban, the forest of Vani, where begins.
fly गरौँ है त। मधुबनको यात्रामा हजुरहरूलाई स्वागत छ।
Let's go.
Om शान्ति। अब उडौँ है त।
Om Shanti Avyakti Parivar.
Om Shanti अव्यक्ति परिवार।
Welcome to Avyakti Airlines.
अव्यक्ति एयरलाइनमा स्वागत छ।
Yesterday, but we're back.
हिजोको ढिलाइको लागि क्षमा, तर हामी फर्क्यौँ आज, फेरि आज टाइम हुन्छ।
Avyakti Parivar, welcome You're flying on 108.
फ्लाइटमा आउनुहोस् है। तपाईँहरू फ्लाइट अव्यक्ति परिवार 108मा हुनुहुन्छ।
Parivar,
Om शान्ति अव्यक्ति परिवार, म तपाईँको अव्यक्ति एयर hostess,
Sister If you need a snack, water,
म sister Tejaswini. म तपाईँलाई टोली चाहियो, केही चाहियो भने मलाई सोध्नु, मसँग माग्नुहोला।
I am air hostess Sister Arushi.
म अव्यक्ति एयर hostess Arushi हुँ।
If there is any emergency, there's two doors.
त्यहाँ कुनै Emergency आयो भने दुईटा ढोका छन्, त्यो ढोकाबाट मायालाई भित्र आउन नदिनु हो बस्दाखेरि सिट बेल्ट टाइट लगाउनुहोस् र बाबालाई याद गर्नुहोस् है त।
Krishna will not to come inside. So for Baba.
Are you wondering where we are going today?
बहिनीहरू, तपाईँलाई अचम्म लागिरहेछ मनमा खुल्दुली, कहाँ गइरहेका छौँ भन्दा।
Yes. As I didn't see entire Pandav Bhavan, which do I get to see entire Pandav Bhavan?
Pandava भवन इन्टायर पुरै पाण्डव भवन मैले हेर्न पाएको छैन।
No need to wait, because we are showing the entire Pandav Bhavan today.
मैले हेर्न पाएको छैन।
Are you excited?
तपाईँलाई Weight गर्नु पर्दैन, तपाईँ पुरै पाण्डव भवन आज हेर्न
Yes.
Today we'll be doing a grand recap of Pandav Bhavan, so you won't miss a single place.
पाउनुहुन्छ। आज हामीहरूले Pandava भवनको पुरै
Is that good, sister?
Yes.
परिक्रमा गराउनेछौँ, त्यो ठिक छ?
That's great. I love to fly to Pandav Bhavan.
मलाई मनपर्छ,
I love to fly to Pandav Bhavan too.
मलाई पनि पाण्डव भवनमा जाने धेरै इच्छा छ।
We also packed a special surprise.
please.
We are going to another place in Madhuban today.
हामीसँग Special
Tomorrow we will continue that. But first, do you want to guess where we're going?
हामीले पहिला हामी कहाँ गइरहेका छौँ भन्नुहोस् त?
Give us a hint.
तपाईँले हिन्ट दिनु त, हामी कहाँ गइरहेका छौँ?
This is the area where knowledge is kept within each room.
हरेक कोठामा ज्ञान राखिएको छ।
Give us another hint.
अर्को हिन्ट दिनुहोस् त।
Sure, sister. In this place, usually the double foreigners
यो ठाउँमा डबल विदेशीहरू बस्दछन्।
Since this place is high up in the mountains, to get here from Pandav Bhavan, we take a bus.
कहाँ होला यो ठाउँ? एकदमै
Baba's children usually sit in the bus, and we happily go up the mountain to this place.
हामी पाण्डव भवनबाट बस लिएर आउनुपर्ने हुन्छ। त्यो ठाउँमा जानको लागि हामी बसमा चढेर जान्छौँ।
This is
त्यो ठाउँ थाहा भयो?
Gyan Sarovar.
यो ज्ञान सरोवर हो, ठिक हो?
Wow, you guessed it right.
तपाईँको guess एकदमै राम्रो छ।
But also, speaking of the bus, the bus is coming, so we need to go fast.
बसको कुरा गरिरहेका छौँ नि हामी त, हामी छिटो जानुपर्दछ।
Waiting. Would you like to do?
Yes. Please fasten your seatbelt and the flight is going to take off in 3, 2.
Flight उठ्न थाल्यो, सिट बेल्ट लगाउनुहोस्।
Let's
3, 2, 1, let's fly.
Bye.
पहुँचे हम मधुबन तो देखा मीठे से मधुबन के प्यारे से आंगन में बाबा खड़े हैं बाहें पसारे। मीठे से मधुबन के प्यारे से आंगन में, मीठे से मधुबन के प्यारे से आंगन में बाबा खड़े हैं बाहें पसारे, बाबा खड़े हैं बाहें पसारे। गूंजे कानों में आवाज मानो ये, गूंजे कानों में आवाज मानो ये, आओ बच्चों कह के बाबा पुकारे, आओ बच्चों कह के बाबा पुकारे। मीठे से मधुबन के प्यारे।
आँगन में।
यो मेडिटेसन हलको फ्ल्याग हल्लाउने समय हो। यो पुरै आज पाण्डव भवनको पुरै देखाइएको छ। यसलाई भनिन्छ मेडिटेसन हल। यहाँ पनि बाबा आउने गर्नुहुन्थ्यो पहिला। 1980 सालमा यस्तो थियो, आजभन्दा 40-42 वर्ष पहिला। बाबाको झन्डा त्यहाँ फहराएको थियो। यो पाण्डव भवनको पाठ्यपुस्तकको ठाउँ हो। यो मम्माको रुम हो। यो दादीजीको डाइनिङ रुम हो। ग्लोबल अफिस, बाबाको झोपडी, सिलु दिदीको अफिस, गुलजार दादीको रुम, प्रकाशमणि दादीको रुम र हिस्ट्री हल। Training department, Gulzar दादीको कोठा माथि पाण्डव भवनमै। बाबाको यो डिस्पेन्सरी भनेको किचन हो। Toilet department, dining hall, माथिल्लो तलाको डाइनिङ हल, भोलि दादीको किचन, टोली र चिया खाने ठाउँ। मधुबनको प्रेस भनेको पत्रकारिता गर्ने ठाउँ, टोली र चिया खाने ठाउँ।
बाबा तेरा मधुबन मन को लुभाए, बाबा तेरा मधुबन मन को लुभाए, चित को चुरा
VIP dining,
सुख बरसाए, चित को चुराए सुख बरसाए।
ट्रान्सपोर्ट डिपार्टमेन्ट, ट्रान्सपोर्ट डिपार्टमेन्ट भनेको यात्रा,
मीठी मीठी यादों में दिल को समाए, बाबा तेरा मधुबन मन को लुभाए।
यातायात, सुखधाम, विशाल भवन, वेल्डिङ कार्पेन्ट्री, नयाँ र न्यू स्वदर्शन भवन।
तन मन की न रही कोई खबरिया, जब जब बाजे मधुबन में
मुरली प्रिन्ट हुने ठाउँ, मुरली बाँडिने ठाउँ।
खबरिया, देह दुनिया की सारी भूली रे डगरिया। मुरली से कुदाई तू जादू।
किचनको स्टोर रुम, राजयोग भवन। कुञ्ज भवन, ज्ञान विज्ञान भवन। टेलरिङ डिपार्टमेन्ट, कपडा सिलाउने ठाउँ। मुख्य गेट। व्यक्ति बसमा बसेर हामी ज्ञान सरोवर जाँदैछौँ।
कितना
ज्ञान सरोवर गइरहेका छौँ हामी।
प्यारा घर अपना, पावन पावन आबू अब्बा का वतन, कितना
ज्ञान सरोवर, ज्ञान सरोवर। हामी ज्ञान सरोवर पुग्ने आँट्यौँ।
अब्बा का वतन।
हजुरहरू सबै पुग्नु भयो होला।
शिखर से ज्ञान बरसे भिगो रहा है ये धरती गगन, पावन पावन आबू अब्बा का वतन।
यही ज्ञान सरोवर हो। ज्ञान सरोवरमा हामी पुग्यौँ। ज्ञान सरोवरमा हजुरहरूलाई स्वागत छ। 1993 सालमा बनेको यो भनेपछि कति वर्ष भएछ त? 13 त लगभग 20, 10, 20, 30 वर्ष हुन आँटेछ। माथिबाट हेर्दा यस्तो देखिन्छ ज्ञान सरोवर। दादी जानकी पार्क हेर्नु त कति राम्रो छ। ज्ञान सरोवरमा स्वागत छ। ज्ञान सरोवरको उद्घाटन समारोह।
हर दिल कहे हमारा है, ज्ञान सरोवर प्यारा है, हर दिल कहे हमारा है। अंबर से धरती पर जैसे प्रभु ने स्वर्ग उतारा है, प्रभु ने स्वर्ग उतारा है। ओ ज्ञान सरोवर प्यारा है, हर दिल कहे हमारा है। अंबर से धरती पर जैसे प्रभु ने स्वर्ग उतारा है, प्रभु ने स्वर्ग उतारा है। ज्ञान सरोवर प्यारा है।
हमारा घर आपका अच्छा लगा ना?
घर कस्तो लाग्यो त? राम्रो लाग्यो नि आफ्नो घर? हँ?
तो अभी भी आते रहना।
फेरि पनि आइरहनु है त।
तो go soon come soon.
छिटो जानु र छिटो आउनु, गो सुन कम सुन, धेरै राम्रो।
Om Shanti Avyakti Parivar. Did you like our surprise?
Om Shanti, yes.
I loved it. And the Of Gyan Sarovar was so beautiful.
तपाईँलाई कस्तो लाग्यो त? ज्ञान सरोवरको उद्घाटन धेरै राम्रो लाग्यो।
Prakashmani,
सबैजना हुनुहुन्छ, दादी प्रकाशमणि, दादी जानकी, मोहिनी दिदी पनि त्यहाँ हुनुहुन्थ्यो, देख्नुभयो?
It was such a great experience in Pandav Bhavan.
Pandav भवनमा मलाई धेरै अनुभव भयो, राम्रो।
Felt Baba's presence everywhere.
मलाई बाबाको उपस्थितिको धेरै राम्रो अनुभव भयो।
I liked Pandav Bhavan.
मलाई पाण्डव भवन धेरै राम्रो लाग्यो।
I liked it. And I liked also, I saw some Dadiya's rooms and all of that.
मैले दादीका रुमहरू पनि देखेँ।
Wow. I love how you enjoy. I'm sure Avyakti Parivar did too.
अव्यक्त परिवारले पनि त इन्जोय गर्यो होला।
Good to know that you know every place in Pandav Bhavan now. It's good to know Baba's home very well.
Pandav भवनको बारेमा सबै जान्नु त धेरै राम्रो हो नि।
At the same
अव्यक्त परिवार, हामी भोलि पनि यही समयमा बोर्ड हुनेछौँ।
So, today we went to Gyan Sarovar for the first day.
आज हामी ज्ञान सरोवर पहिलो दिन गयौँ।
Go to Gyan Sarovar
भोलिदेखि हामी ज्ञान सरोवर जानेछौँ फेरि पनि। फेरि जोइन हुनु है त भोलि।
Thank you, pilots, to take us to Pandav Bhavan and Gyan Sarovar.
पाइलटहरू, तपाईँहरूले हामीलाई ज्ञान सरोवर पाण्डव भवन ल्याएकोमा धन्यवाद। यो त बाबाले ल्याउनु भएको हो नि त।
Do you want to go back?
यो त
Yes.
तपाईँहरूलाई फेरि पाण्डव भवन जाने इच्छा छ?
We will come back tomorrow, Avyakti Parivar.
हामी भोलि आउनेछौँ अव्यक्ति परिवार। ओम शान्ति, ओम शान्ति, ओम शान्ति, ओम शान्ति। धेरै धेरै धन्यवाद अव्यक्ति पाइलट्स र अव्यक्ति एयर होस्टेज। हामीले आजको यात्रा एकदमै राम्रो लाग्यो।
Whole Pandav Bhavan and
Pandav भवनको पुरा पिक्चर आयो हाम्रो मनमा र ज्ञान सरोवरको जर्नी पनि सुरु भयो।
Every day.
हामी ज्ञान सरोवर जाने।